नेपालका पुराना भनिएका राजनीतिक दलहरू जो आफूलाई ठुलो दाबी गर्थे उनीहरूको अवस्था जस्तो भयो र उनीहरू मुख लुकाइरहेका थिए। तपाईँ चाहिँ सामाजिक सञ्जाल मार्फत एक पछाडि अर्को लेखिरहनु भएको थियो या आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको थियो? तपाईँलाई चाहिँ खुब मजा आइरहेको थियो हो? आज पनि तपाईँको आधिकारिक अध्यक्ष त केपी शर्मा ओली हो नि,
तपाईँ चाहिँ पख्नु नि एक मिनट, तपाईँ चाहिँ पख्नै नहुने अर्कालाई मात्रै पख्ने
होइन? मेरो प्रश्न थप प्रश्न छ नि त त्यहाँनिर। थप प्रश्न चाहिँ के भने पख्नुहोस् न, तपाईँ जनताले भोट हाले हो भन्नुहुन्छ, तपाईँको अध्यक्ष चाहिँ चटकीले चटक देखाएर त्यहाँबाट परेवा निकाल्ने हो भन्नुहुन्छ क्या?
होइन यो।
हो, मेरो चाहिँ सानैदेखि हक्की स्वभावको म छु। म गलत पनि गर्दैन र गलत सहन पनि सक्दैन है। र
हक्की स्वभावको कि बाहुबली स्वभावको?
हजुर
त्यहाँ त्यो दिनमा रोस्टममा प्रधानमन्त्री नै भए प्रधानमन्त्रीमाथि पनि तपाईँहरूले आक्रमण गर्नुहुने रहेछ।
हजुर, मिलेन।
मैले भन्न मिल्यो कि मिलेन?
हामीले आक्रमण गर्न गएकै होइन, हामी सभामुखज्यूलाई पनि आक्रमण गर्न गएको होइन। हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ भने आज जमानामा
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर। कुर्सी।
कहाँ राख्न? तपाईँको झोलामा?
हाँ भाई, कैसी लगी? आगे स्वाद।
यो देशको चाहिँ सीमा जस्तो, सेक्युरिटी जस्तो, प्रतिरक्षा जस्तो गम्भीर विषयलाई चाहिँ अध्ययन गर्नुभएको छ भनेर चाहिँ हाम्रो उहाँसँग आफ्नो एक्सपिरियन्स छैन। म यति भन्न चाहन्छु।
होइन, तपाईँको एक्सपिरियन्स के चाहियो भने क्या?
र उहाँले चाहिँ उहाँ।
तपाईँको एक्सपिरियन्स के चाहियो पूर्व मन्त्रीज्यू? जबकि उहाँले संसदमा बोलेको दिनको घाम जस्तै छर्लङ्ग छ, अनि तपाईँलाई त्यहाँनिर किन जिब्रो चपाउनु पर्यो?
ममा त्यो काम गर्ने इच्छा शक्ति र हुटुटी चाहिँ मेरो हट्या छैन, तर मलाई यही कार्यकारी भूमिकामै रहिरहनुपर्छ भन्ने छैन। तपाईँहरूले पनि बहस गर्नुहोस्।
त्यो त if clause भयो, त्यो त if clause भयो।
If clause छैन, उहाँ ओपन।
कम्तीमा पनि तपाईँको संयोजकले म रुकुम नगएको भए योचोटि चुनाव पनि जित्दैन थिएँ, होइन?
मैले तपाईँलाई मैले होइन, म।
संसदमा छँदैछु म, यसै अभिभावक हुँदै हो। तपाईँ युवाहरू, युवराजीहरू, तपाईँहरू चाहिँ युवाहरू यो पटक नेतृत्वमा आउनुहोस्, म नेतृत्वमा उठ्दिनँ भनेर घोषणा गरे अब पत्याउनु। बिरालोले दुध खान्न भन्यो अरे, बाघले मासु खान्न भन्यो अरे।
गाउँ गाउँमा जनताको घर पनि पुगेको छु। त्यसैले भूगोल कस्तो छ भन्ने बारेमा त म त अनभिज्ञ छैन नि। यहाँ यो
अनि तपाईँ यति धेरै जानकारी राख्नु हुँदो रहेछ, तपाईँ यति धेरै झन्डै यो 30-32 वर्ष यहीँको भूगोलमा यहीँका जनतासँग एकाकार भएर काम गर्नुभएको रहेछ। जनताको यो दुःख देख्ने र तपाईँहरू मन्त्री या सरकार चलाउँदा त्यो दुःखको सम्बोधन गर्ने काम चाहिँ किन नगरे?
आयोजनाहरू जस्तै बन्दीपुर धरमपानीको सडकलाई बजेट छुट्याउनका निम्ति पहल लिइदिनु पर्यो भन्ने धेरै सडकहरू छन्। मैले कतिवटा सडकका नाम लिउँ तपाईँलाई होइन, भानु
5वटा लिनुहोस् न।
राखेको छ। अहिले पनि थानीमाई मार्ग भन्ने छ, थानीमाई मोटर मार्ग, त्यहाँ 3 करोड बजेट चाहिँ विनियोजन गऱ्यौँ हामीले, तर अहिलेको सरकारले त्यो बजेट पठाउने कामहरू गरेको छैन।
त्यसलाई थानी गाउँ मोटर मार्ग, थानी थान मोटर मार्ग नबनाउनु, त्यसलाई थानी थान मृत्यु मार्ग बनाउनु।
त्यो थानी थान मोटर आज धेरैले उदाहरण दिने गर्छ नि, कलाकारहरूले कलाकारकै क्षेत्रमा काम गर्ने हो, गायकहरू गाउने नै हो, अनि अभिनेताहरूले अभिनेताकै काम गर्ने हो, अभिनेत्रीहरूले अभिनेत्रीकै काम गर्ने हो। सेलिब्रेटीहरूको क्षेत्र फरक हुन्छ। आज हेर्नु न, निकै ठुलो जमात चाहिँ, निकै ठुलो जमात, पेसा होइन नि, पेसा होइन।
ए भनेको राजनीति चाहिँ तपाईँहरू पेसेवरहरूको वीरता हो।
भगवानहरूले त पाउनुपर्छ है, नयाँ भनेका भगवानहरू हुन्, उनीहरूको कुनै दाग, जति दाग लाए पनि त्यो एकदमै भगवानलाई दागै लाग्दैन भन्ने खालको स्थिति जे सिर्जना गर्न खोजिएको छ नि।
भगवान्लाई दाग लाग्दैन।
अनि यो चाहिँ एकदमै यो यस्तो खालको गलत छ यो।
यो कसका कारण सृजना भएको? यो कसका कारण सृजना भएको? पख्नुहोस् न, 46 सालमा तपाईँ त केटकेटी हुनुहुन्थ्यो, हामी लडेको क्या।
हजुर
62-63 सालमा सञ्चारकर्मी भएर हामी लडेको, सडकमा हामी पनि गएको होइन?
हो, होइन, यस्तो के।
राजतन्त्र फाल्ने लडाइँमा हामी पनि लडेको, जनता नै लडिदिएको, न त तपाईँहरू बदाम र सुन्तला खाएर बस्नुहुन्थ्यो।
विष्णु पौडेल अर्थमन्त्री हुने बेलामा उहाँले जसरी तलमाथि पारेको, हेरफेर गरेको, सच्याएको भनेको जे थियो हाम्रो भन्दा धेरै लामो लिस्ट छ गरेको कुराले।
तिमीले यति गर्यौ, हामीले नि यति गर्छौँ अनि मिलाम।
अब त्यसलाई बताइन्छ।
तपाईँहरूले संसदमा सिकाउनु पर्ने त, उहाँहरू त सिक्न तयार छन् भन्नुभएको छ। तपाईँले सिकाएको चाहिँ के भनेपछि मर्यादा पालकको ढाडमाथि चढ्ने, सिकाएको चाहिँ के भनेपछि सभामुखको कोट र कोटको खल्ती तान्न पुग्ने।
त उहाँलाई धेरै मान्यता जनताले। गरिबी कति घट्यो, शिक्षामा कति सुधार गर्यौँ हामीले, स्वास्थ्यमा कति सुधार गर्यौँ, अहिले खेलकुदको क्षेत्रमा
तपाईँहरूले सबै गरे भए जनताले तपाईँहरूलाई यो ठाँ चाहिँ पुर्याउँदैन थिए है।
अझै गर भन्यौँ।
प्रत्यक्षमा 9 सिट भएन।
दुःख व्यक्त गर्नु भएन, बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएछ र टटटटटटट पड्काएछ भन्नुहुन्छ। संवेदना खै? तपाईँले केपी ओली संवेदना देखाउ त कहिले भने सुनिनँ मैले।
हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा।
कोठाभित्र बसेर के के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के के भन्नुभयो हामीलाई थाहा हुन्छ।
होइन, होइन, त्यता नजाउँ, म भन्छु तपाईँको चाहिँ उता होइन, होइन,
तपाईँको गृहमन्त्री तपाईँको गृहमन्त्रीको प्रश्न सोध्नु तपाईँले तीनचोटि पानी खानु। नेताहरूको चाहिँ कस्तो हुँदो रहेछ भने त्यही विषय अर्कोलाई पर्यो भने चाहिँ मस्तसित ठोक्ने, आफूलाई परे पछाडि मुख लुकाउने क्या। तनहुँमा उपनिर्वाचन हुँदा तपाईँकै पार्टी सभापति र पार्टीको उपसभापतिले गएर गरेको भाषणमा चाहिँ टुरिस्ट भएर आएकाले चाहिँ विकास गर्दैनन्, पर्यटकलाई पर्यटककै रूपमा सम्मान गर्नुपर्छ भन्ने, आफू चाहिँ फेरि पर्यटक हुन जाने। यो नेताको जिब्रो चाहिँ कतिवटा हुँदो रहेछ सचिनजी?
क्या?
तपाईँहरूले यो देशमा 36 वर्षदेखि खाएको खाएको हो।
सुन्न, कहाँ खाएको? सेवा गरेको भनौँ न। यदि हामीले नगरेको भएदेखि अहिले त्यो बाटो पिच हुन्थ्यो, स्कुल भवन बन्थ्यो, स्वास्थ्य चौकी बन्थ्यो। सयौँ मान्छेहरूको अहिले कति क्यापेसिटी बिल्ड। तपाईँलाई म निवेदन गर्छु, सुन, पत्रकारलाई म के निवेदन गर्छु नि, तपाईँ हाम्रो गाउँमा हेर्नुहोस्, प्रत्येक घरमा टेम्पो पुगेको छ, प्रत्येक घरमा गाडी पुगेको छ।
देश राम राज्य नै भएको छ। कुन जिल्लाको कुरा गरे?
धनकुटा कुरा गरिरहेको छु मैले।
धनकुटाको गाउँ गाउँ गएको छु, कुन कुन पालिकाको कुरा भन्नु?
धनकुटा।
राजेन्द्र लिङ्गदेन जो सङ्घीयता कार्यान्वयनका लागि बनेको गणतान्त्रिक सरकारको उप प्रधानमन्त्री, ऊर्जा मन्त्री, एमाले सहित चुनावी गठबन्धन गरेर झापा 3बाट निर्वाचित सांसद। अब केशरबहादुर विष्टका बारेमा मलाई धेरै भन्नु छ।
ए बानियाजी, अब जसको कुरा छैन त्यो बारे केही धेरै भन्नु छैन, जसको कन्ट्रोभर्सी अलिअलि आयो तर सुन्नु,
अनि उहाँहरूलाई पत्याइदिनु पर्ने कन्ट्रोभर्सी होइन, खाने बेलामा चाहिँ पद, खाने बेलामा चाहिँ सबै चिज बिर्सिने, पद गएपछि राजा चाहियो।
अब।
तन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो जस बेला
किन तपाईँहरूलाई राजा बनाउन?
नेपालमा होइन हजुर,
चित्त दुख्यो भने नि उत्तर दिनुपर्छ। तपाईँ वरिष्ठ नेताहरू हुनुहुन्थ्यो 9 जना, तपाईँ जतापट्टि फर्किदियो जतापट्टि लागिदियो त्यो बलियो खेमा बन्थ्यो। तर तपाईँ चाहिँ बाँदरको पुच्छर जस्तो लौरो न हतियारको भूमिकामा रहनु।
म मात्रै होइन नि।
कार्यपालिका चाहिँ न्याय यो व्यवस्थापिकाप्रति सधैँ उत्तरदायी हुनुपर्छ। तपाईँ त यति नालायक रे, प्रधानमन्त्रीलाई लेखा समितिमा बोलाउन पनि सक्नुहुन्न, जबकि राज्य व्यवस्था समितिमा उहाँ गएर जवाफ दिनुहुन्छ।
नेपालमा कति कति राजा भए?
अहिले त झन्डै 1000 जति।